प्रेमले कलेजी खाइसक्यो, ए नमस्क्यौ न काउकुती लाइसक्यो।
हे हे भगवान के हुन्छ कहिले काहीँ, मलाई भाछ जवानी फर्के झैँ जाडो लाइरहेछ।
ए न्यु खोजेर घरबाट भाग है, डिभोर्स गर्दा 50 लाख माग है।
हे गोप्य कुरा छैन है खुल्लै, पैसा भए के छोड्थी म उसलाई।
ओहो स्याबास। जवानी भनेर है, होइन जवानी गइसक्यो। ए
आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ।
हे ऐना हेर्छु जवानी गइसक्यो, ए बेना हुँदै ज्यान धोत्रो भइसक्यो। आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। ऐना हेर्छु जवानी गइसक्यो, बेना हुँदै ज्यान धोत्रो भइसक्यो। जाडो लागिरहेछ। आज मलाई उनीको पछ्यौरी झझल्को लागिरहेछ। ए हो आज मलाई उनीको पछ्यौरी झझल्को लागिरहेछ।
हे जवानी नि काट्या हुँ बेसरी, किन व्यङ्ग्य हान्छौ र त्यसरी।
आज आफूलाई आफूलाई भने मैले होइन,
आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ। जवानी नि काट्या हुँ बेसरी, किन व्यङ्ग्य हान्छौ र त्यसरी। जाडो लागिरहेछ। आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ। ए हो आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ।
ए म पनि त तिस काटे दसैँले, ए एउटै छोरी दिँदैनन् कसैले। जाडो लागिरहेछ। आज मलाई उनीको पछ्यौरी झझल्को लागिरहेछ। ए म पनि त तिस काटे दसैँले, एउटै छोरी दिँदैनन् कसैले। जाडो लागिरहेछ। ए हो मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। ए हो आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ।
हे के गरौँ त बेला भइसक्यो, आफ्नी छोरी अर्कैले लैसक्यो। जाडो लागिरहेछ। आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ। के गरौँ त बेला भइसक्यो, आफ्नी छोरी अर्कैले लैसक्यो। जाडो लागिरहेछ। आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ।
आहै
ए हो आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ।
ए लगन जुरे ज्योतिषलाई हेराउँथे, ए अर्का बुढी पाए नि लिएर आउँथे। जाडो लागिरहेछ। आज मलाई उनीको पछ्यौरी झझल्को लागिरहेछ। लगन जुरे ज्योतिषलाई हेराउँथे, अर्का बुढी पाए नि लिएर आउँथे। जाडो लागिरहेछ। आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। ए हो आज मलाई उनीको पछ्यौरी झझल्को लागिरहेछ।
गरिबको चुलो नि बल्थ्यो, ए गाँटिसवाली भए त काम चल्थ्यो। जाडो लागिरहेछ आज मलाई उनीको पछ्यौरी झझल्को लागिरहेछ। ए म गरिबको चुलो नि बल्थ्यो, ए गाँटिसवाली भए त काम चल्थ्यो। जाडो लागिरहेछ ए हो मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। आहो आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ।
हे आयो मलाई झन् शङ्का लागेर, भन्यो कि त मैतिर ताकेर जाडो लागिरहेछ। आज मलाई उनीको गालबन्दी झलको आइरहेछ। आयो मलाई झन् शङ्का लागेर, भन्यो कि त मैतिर ताकेर जाडो लागिरहेछ। आज मलाई उनीको गालबन्दी झलको आइरहेछ। ए हो आज मलाई उनीको गालबन्दी झलको आइरहेछ।
ए हेरिरहेको थिएँ शीर्षम्म भैँदेखि, त्यही भन्न त खोज्या हो ऐदेखि। जाडो लागिरहेछ आज मलाई उनीको पछ्यौरी झझल्को लागिरहेछ। ए हेरिरहेको थिएँ शीर्षम्म भैँदेखि, त्यही भन्न त खोज्या हो ऐदेखि। जाडो लागिरहेछ आज मलाई उनीको पछ्यौरी झझल्को लागिरहेछ। ए हो आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ।
हे कति भेटी सब भए डराउनी, आजै भेटी तिमी मन पराउनी जाडो लागिरहेछ। आज मलाई उनीको गालबन्दी झलको आइरहेछ। कति आए मैले डराउनी, आजै भेटी मलाई मन पराउनी जाडो लागिरहेछ। आज मलाई उनीको गालबन्दी झलको आइरहेछ। ए हो आज मलाई उनीको गालबन्दी झलको आइरहेछ।
ए तिमलाई पाए पिरती लाइन्थ्यो कि, ए काठमाडौँको घर पनि पाइन्थ्यो कि। जाडो लागिरहेछ आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। ए तिमीलाई पाए पिरती लाइन्थ्यो कि, काठमाडौँको घर पनि पाइन्थ्यो कि। झझल्को लागिरहेछ आज मलाई उनीको पछ्यौरी झझल्को लागिरहेछ। ए हो आज मलाई उनीको पछ्यौरी झझल्को लागिरहेछ।
हे त्यही भएर पो भारै छौ दङ्ग, सम्पत्ति त केही छैन मसँग जाडो लागिरहेछ। आज मलाई उनीको गालबन्दी झलको आइरहेछ। त्यही भएर पो भारै छौ दङ्ग, सम्पत्ति त केही छैन मसँग जाडो लागिरहेछ। आज मलाई उनीको गालबन्दी झलको आइरहेछ। ए हो आज मलाई उनीको गालबन्दी झलको आइरहेछ।
ए मेरो संसार कस्तो छ हेर आऊ, ए कान्छो छोरो साथैमा लिएर आऊ। जाडो लागिरहेछ आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। मेरो संसार कस्तो छ हेर आऊ, कान्छो छोरो साथैमा लिएर आऊ। जाडो लागिरहेछ आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। ए हो आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ।
हे काठमाडौँमा कति छन् घर, अंश दिने विचार गर्यौ र जाडो लागिरहेछ। आज मलाई उनीको गालबन्दी
बिचैमा धन पर्यो, धन त ठुलो होइन नि त होइन। ए माया गर्छु बिचैमा धन पर्यो, ए काकी भन्न सुहाउनी पो मन पर्यो, जाडो लागिरहेछ आज मलाई उनीको पछ्यौरी झझल्को लागिरहेछ। ए माया गर्छु बिचैमा धन पर्यो, काकी भन्न सुहाउनी पो मन पर्यो, जाडो लागिरहेछ आज मलाई उनीको पछ्यौरी झझल्को लागिरहेछ। ए हो आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ।
हे सजाइ राख्न पर्ने भो फेरेममा, यस्तै हुन्छ माया र प्रेममा जाडो लागिरहेछ। आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ। सजाइ राख्न पर्ने भो फेरेममा, यस्तै हुन्छ माया र प्रेममा जाडो लागिरहेछ। आज मलाई उनीको गलबन्दी झझल्को लागिरहेछ। ए हो आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ।
ए यही प्रेमले कलेजी खाइसक्यो, ए नमस्क्यौ न काउकुती लाइसक्यो, जाडो लागिरहेछ आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। यही मायाले कलेजी खाइसक्यो, नमस्क्यौ न काउकुती लाइसक्यो, जाडो लागिरहेछ आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। ए हो आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ।
हे भगवान के हुन्छ कहिले काहीँ, मलाई भएको छ जवानी फर्के झैँ जाडो लागिरहेछ। आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ। हे भगवान के हुन्छ कहिले काहीँ, मलाई भएको छ जवानी फर्के झैँ जाडो लागिरहेछ। आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ। ए हो आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ।
ए कलकलाउँदो यो ठिटो पल्क्या छ, ए बुढो छाला अझै नि टल्क्या छ, जाडो लागिरहेछ आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। ए कलकलाउँदो यो ठिटो पल्क्या छ, बुढो छाला अझै नि टल्क्या छ, जाडो लागिरहेछ आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। ए हो आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ।
हे बोली पनि रहेछ क्या मिठो, लौ न आज फस्ने भयो ठिटो जाडो लागिरहेछ। आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ। बोली पनि रहेछ क्या मिठो, लौ न आज फस्ने भयो ठिटो जाडो लागिरहेछ। आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ। ए हो आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ।
ए तिम्रो बयान अझै म गरुनी, ए तिम्रो बयान म कति गरुनी, ए फिक्का देखे छेउका तरुनी, झझाडो लागिरहेछ आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। तिम्रो बयान म क्यारी गरुनी, ए फिक्का देखे छेउका तरुनी, झझाडो लागिरहेछ आज मलाई उनीको पछ्यौरी झझल्को लागिरहेछ। ए हो आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ।
हे यो रविन्द्र मेरो नै भए,
परे 40 बैसको, ए कहिले छेउमा आम जस्तो भइसको जाडो लागिरहेछ। आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। बेला परे 40 बैसको, कहिले छेउमा आम जस्तो भइसको झझल्को लागिरहेछ। ए हो लै उनीको पछ्यौरी झझल्को आइरहेछ। ए हो आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ।
हे तिम्राहरूले खोइरो नै खन्लान्, दुनियाँले देखेसी के भन्लान् जाडो लागिरहेछ। आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ। तिम्राहरूले खोइरो नै खन्लान्, दुनियाँले देखेसी के भन्लान् जाडो लागिरहेछ। आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ। ए हो आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ।
ए दुनियाँले भन्ला नि के गर्यो, ए यो रबिनले च्वाकेटी बेगर्यो। आज मलाई उनीको दुनियाँले भन्ला नि के गर्यो, यो रबिनले च्वाकेटी बेगर्यो। आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। ए हो आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ।
हे सके लाउला जानेको गुना, संसारैको हुने भो नमुना जाडो लागिरहेछ। आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ। सके लाउला जानेको गुना, संसारको हुने भो नमुना जाडो लागिरहेछ। आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ। ए हो आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ।
ए तिमी बस्दा मुटुको बायाँ, ए रिसै रिसले मर्ने भई मनमाया झझल्को लागिरहेछ। आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। ए तिमी बस्दा छातीको बायाँ, रिसै रिसले मर्ने भई मनमाया झझल्को लागिरहेछ। आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। ए हो आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ।
हे महसुस गर्यो भो क्यारे घाटा, पानी आयो चिजको मुखबाट जाडो लागिरहेछ। आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ। ए महसुस गर्छ भो क्यारे घाटा, पानी आयो चिजको मुखबाट जाडो लागिरहेछ। आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ। ए हो आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ।
ए हाम्रो माया खुसीले चल्न देऊ, ए जलिरहन्छन् दुनियाँ जल्न देऊ जाडो लागिरहेछ। आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। ए हाम्रो माया खुसीले चल्न देऊ, जलिरहन्छन् दुनियाँ जल्न देऊ झझल्को आइरहेछ। ए मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। ए हो आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ।
हे व्यर्थै साइट लागि छु भन्दैछन्,
भाइरल जोडी भन्ने छन् अरूले, ए हैरान पार्लान् पत्रकारहरूले। झझल्को लाइरहेछ आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। ए भाइरल जोडी भन्ने छन् अरूले, हैरान पार्लान् पत्रकारहरूले। झझल्को लाइरहेछ आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। ए हो आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ।
हे बोलाउला नि पत्रकार कहिले काहीँ, सँगै मिली इन्टरभ्यू दिने है जाडो लाइरहेछ। आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ। बोलाउला नि पत्रकार कहिले काहीँ, सँगै मिली इन्टरभ्यू दिने है जाडो लाइरहेछ। आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ। के हो आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ।
ए दाइलाई पनि बोलाउन पर्ने हो, ए बेगरेसी धुमधामले गर्ने हो। झझल्को लाइरहेछ आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। ए दाइलाई पनि बोलाउन पर्ने हो, बेगरेसी धुमधामले गर्ने हो। झझल्को लाइरहेछ आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। ए हो आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ।
हे सबलाई बोलाउनको मन रुन्न र पार्टी प्यालेस बुक गरौँ हुन्न र जाडो लाइरहेछ। आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ। ए सबलाई बोलाउनको मन रुन्न र पार्टी प्यालेस प्याक गर्ने हुन्न र जाडो लाइरहेछ। आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ। ए हो आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ।
ए भोज खुवाउने हो दुईजना सुहाउँदै, ए खसीको झोल कुइनामा चुहाउँदै। झझल्को लाइरहेछ आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। बे गर्ने हो दुईजना सुहाउँदै, खसीको झोल कुइनामा चुहाउँदै। झझल्को लाइरहेछ आज मलाई उनीको पछ्यौरी झझल्को लाइरहेछ। ए हो आज मलाई उनीको पछ्यौरी झझल्को लाइरहेछ।
हे पार्नु पर्छ सम्झना गाडा, गोर्खाबाट खसी ल्याउ दुई चाँडा जाडो लाइरहेछ। आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ। पार्नु पर्छ सम्झना गाडा, गोर्खाबाट खसी ल्याउ दुई चाँडा जाडो लाइरहेछ। आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ। ए हो आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ।
ए बेगरमला जसरी तसरी पिर पो छ त हो, तिम्रो बुढो साइड लाउने कसरी। झझल्को लाइरहेछ आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। ए बेगरमला जसरी तसरी तिम्रो बुढो साइड लाउने कसरी। झझल्को लाइरहेछ आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। ए हो आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ।
हे किन चिन्ता गरेको हरे राम, घरको कुरो मिलाउने मेरो काम जाडो लाइरहेछ। आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ।
घरबाट भाग है, डिभोर्स गर्दा 50 लाख माग है, जाडो लागिरहेछ। आज मलाई उनीको पछ्यौरी झझल्को लागिरहेछ। ए न्यु खोजेर घरबाट भाग है, डिभोर्स गर्दा 50 लाख माग है, जाडो आइरहेछ। आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। ए हो आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ।
हे गोप्य कुरा छैन है खुल्लै, पैसा भए के छोड्थी म उसलाई। जाडो लाएर आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ। ए गोप्य कुरा छैन है खुल्लै, पैसा भए के छोड्थी म उसलाई। जाडो लाएर आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ। ए हो आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ।
ए बाठी रहेछौ तिमी त बेसरी, ए मलाई पनि छोड्छौ कि त्यसरी, जाडो लागिरहेछ। आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। ए बाठी रहेछौ तिमी त बेसरी, मलाई पनि छोड्छौ कि त्यसरी, झझल्को आइरहेछ। आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। ए हो आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ।
हे त्यस्तो शङ्का गर्यौ र किन, अहिलेसम्म बस्या थिएँ जिन्तिन। जाडो लाइरहेछ। आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ। ए त्यस्तो शङ्का गर्छौ र किन, अहिलेसम्म बस्या छु जिन्तिन। जाडो लाइरहेछ। आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ। ए हो आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ।
ए पैसा बिना बस्याइ छेउ ऋण कटाई, ए दाँत झरेको बुढो सदिन कटाई, जाडो लागिरहेछ। आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। ए पैसा बिना बस्याइ छेउ ऋण कटाई, दाँत झरेको बुढो सदिन कटाई, जाडो लागिरहेछ। आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। ए हो अब मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ।
हे दुखाउन थाल्यौ कि तिमीले मन, के को झर्थ्यो म भन्दा हिरो छन्। जाडो लाइरहेछ। आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ। ए दुखाउन थाल्यौ कि तिमीले मन, के को झर्थ्यो म भन्दा हिरो छन्। जाडो लाइरहेछ। आज मलाई उनीको गलबन्दी झझल्को लाइरहेछ। ए हो आज मलाई उनीको गलबन्दी झझल्को लाइरहेछ।
ए लफङ्गोसँग कसरी बाँचुली, ए मसँग आए फेरौली काँचुली, जाडो लागिरहेछ। आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। ए लफङ्गोसँग कसरी बाँचुली, मसँग आए फेरौली काँचुली, झझल्को लागिरहेछ। आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। ए हो आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ।
हे मैले आशा गरेको छु निसे, बन्छ क्यारे दुखीको भविष्य। जाडो लाइरहेछ। आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ।
त्यहाँ मिनी हो क्या ल्याएपछि हो
मैले आशा गरेको
आशा गर्छु छैनौ कि कपटी, ए बच्चा होला नहोला म पट्टि आज मलाई उनीको पछ्यौरी ए आशा गर्छु नहौ कि कपटी, ए बच्चा होला नहोला म पट्टि।
हे सँगै मिली गीत गाउन थालौला, पिर्न गर नाथलाई पालौला।
ए बच्चा पाउने रहर थियो मैले नै, ए बन्द गरिसकेछौ पहिले नै। आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। ए बच्चा पाउने रहर थियो मैले नै, बन्द गरिसकेछौ पहिले नै, झझल्को आइरहेछ। आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। ए हो आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ।
हे त्यस्तो कुरा नगर बिन्ती, मैले लिन सक्दिन ग्यारेन्टी। आज मलाई उनीको
पछ्यौरी झझल्को आइरहेछ। त्यस्तो कुरा नगर बिन्ती, मैले लिन सक्दिनँ ग्यारेन्टी। झझल्को आइरहेछ। आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ।
ए हो आज मलाई उनीको
ए हो आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ।
हरि थापा र इन्दिरा गुरुङले गाउनुभएको यो निकै मिठो गीत आज मलाई उनीको पछ्यौरी झझल्को लागिरहेछ। यतिखेर भने रबिन लामिछाने र पम्फा सापकोटाका बिचमा जोरदार रूपमा भयो, जोरदार ताली दिएर उहाँहरूलाई सम्मान गरौँ। तपाईँ इन्द्रेणी मार्फत संसारभरि कार्यक्रम हेर्नुभएका दर्शकलाई हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन छ। हेर्नुहोस् त, आज पनि यति धेरै कलाकारको जम्मो टिम इन्द्रेणी मार्फत तपाईँलाई यो गीत सङ्गीतसँग आएका छौँ। संसारभरिका दर्शकलाई धेरै धेरै धन्यवाद छ जसले हेरेर साथ दिनुभयो, लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु भयो। आज यो मनमाया कृष्ण बजगाई, त्यसै गरी खिमारोक्का मगर, देवी आले, पार्वती बानिया, शर्मिला श्रेष्ठ, 5-6 जना दिदीबहिनीलाई झन्डै झन्डै रबिन भाइले हाइल खाइल पार्नु भएको, किनभने उहाँको साथमा आज एउटा फुच्ची भाइ कडा आइदिनु भयो होइन, धेरै कडा। इन्द्रेणीमा जो आउँछ एउटा अनौठो। यसपटक सुर्खेतको यात्राको क्रममा हो, एकजना भाइले मलाई पछ्याइराख्नु भयो, छोड्दै छोड्नु भएन। उहाँको कुराकानी म अहिले भन्दिनँ, तर मलाई मौका दिनुहोस्, म पढेर बोर्डिङ फर्स्ट भइदिन्छु भन्नुभएको छ उहाँले। अनि उहाँको आमा पनि नभएको, बुवा पनि छोडेर बेपत्ता हुनुभएको, र मैले मिलन टमट्टा भाइ पनि त्यस्तै आउनुभएको छ, एउटा प्रतिभाशाली। ल बाबु भने छोड्दै छोड्नु भएन, रुनुभयो हामी आउँछौँ भन्दा। यो बाबुलाई मैले आज एउटा काम लगाएको छु, ओहो उही होइन, किताबमा फर्स्ट मार्ने हो अब बोर्डिङमा। आज मलाई के लागेको छ भने सबभन्दा सानोमा आउँदा रूपक गिरी भाइ यस्तै फुर्तिलो लाग्थ्यो, सायद त्यस्तै छ उमेरमा होइन। सूर्य राणा भाट, रूपक भाइ, सन्ध्या बुढा बहिनीहरू, त्यो बेगेन्द्रहरू सानो। अहिले सूर्य राणा भाट भाइ पढे लेखेर टप भएर अस्ट्रेलियामा हुनुहुन्छ। वास्तवमा इन्द्रेणीले जो जो आए राम्रो सिक, पढ, राम्रो काम गर भन्छौँ। कस्तो लाग्यो भाइ आजको गीतमा तपाईँले निकै भेराइटी दिनुभयो, सानो भाइलेसम्म तपाईँलाई कानमा खसे खुसी गर्न आइपुग्नु भयो।
Thank you सबैलाई नमस्कार। फेरि पनि आज चाहिँ एकदम भन त हरेक विषयवस्तुमा दोहोरी गाउन मलाई एकदम रमाइलो लाग्छ होइन। अब भन्दा अलिकति उमेरले ठुलो हुने बित्तिकै हाम्रो एउटा पुरुष प्रधान देश भनिन्छ होइन, अब जस्तै पुरुष जेठो महिला सानो छ भने चाहिँ कति राम्री माया लाम भनेरै सुरु गर्छन्। तर महिला पुरुष सानो तर महिला ठुलो हुँदाखेरि चाहिँ दिदी भन्नै पर्ने, आमा भन्नै पर्ने, काकी भन्नै पर्ने छैन। गीतको विषयवस्तु माया लाउँ भनेर भन्न सकिन्छ भन्ने एकदमै चुनौती पनि थियो मलाई यो विषयवस्तु उठाउँदा होइन। तर पम्फा दिदी मलाई एकदम माया गर्ने दिदी
तर तपाईँ न सम्पत्ति न कुमारी, हेर्नुहोस् त, म तैपनि तपाईँ कति त्याग गरेर लाग्नुभयो कि, धन्यवाद छ, जोरदार ताली भाइ।
होइन, त्यो पनि एउटा महानता हो नि त, त्यो पनि। अन्त दिदीलाई धन्यवाद, एकदम राम्रो गाउनुभयो।
यो खप्पर आए यस्तो नलेखोस् होइन, यो कथावस्तुमै सीमित होस्।
एकदमै दिदी नै हुनुहुन्छ मेरो आदरणीय दिदी।
पम्फा सापकोटाजी, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार सम्पूर्ण इन्द्रेणी टिम लगायत दर्शकबिनहरूलाई। मलाई इन्द्रेणीको गीत हेरेर अहिले धेरै दर्शकहरूले धेरै माया गर्ने दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले मलाई धेरै नै उ गर्नुभएको छ। अहिले धेरै नै आफ्नो अग्रज स्थान अब उमेरले हुँदैन रहेछ, तपाईँको चाहिँ देखेर हामी पनि अब केही गर्छौँ भनेर लाग्ने दाजुभाइहरू दिदीबहिनीहरू धेरै हुनुहुन्छ। हजुरलाई धेरै धन्यवाद। उमेरको कारणले होइन, एउटा मनको इच्छाले हो, मनको रहरले हो। हुन त म धेरै भजन गाउने मान्छे हो, म भजनमा एकदमै आबद्ध छु। मलाई कतिले त भन्नुभएको छ तपाईँलाई भजनमै सुहाउँछ, त्यो मलाई कसैले दिदी भनिदिनुहुन्थ्यो, कसैले हजुरआमा भन्न सुहाउने भन्नुहुन्थ्यो, कसैले के भन्नुहुन्थ्यो, हजुर सबैजनाले सुनि नै रहनु भएको छ। तर आज उहाँले म माया लाउँछु भन्नुभयो, उहाँ धेरै महान हुनुहुँदो रहेछ।
दर्शकवृन्द, पछिल्लो समयमा दार्चुलाका भाइ मिलन टमट्टा आएर यो दुःख पोखेको देख्दा मलाई घरतिर पठाउने मनै छैन र अर्को भाइ पनि त्यस्तै आइलाग्नु भएको छ। अरू कैयौँ प्रतिभाहरू हुन्छन्। दैलेखमा जाँदाखेरि हामी डुङ्गेश्वरका चारजना वादी परिवारका ती भाइहरू ल्याउने भन्दा भन्दै अर्कै युट्युबका साथी जानुभयो, 2-4 दिन काठमाडौँ ल्याएर पढाउँछौँ भनेर पनि घुमाएर पठाइदिनु भएछ। आखिर भन्नलाई सजिलो छ, गर्नलाई धेरै गाह्रो छ। इन्द्रेणीसँग आइसकेका मान्छे अप्ठ्यारोमा परेको अथवा कमजोर भएको मैले देख्थिनँ। जो जो इन्द्रेणीमा आएर काम गरेर जानुहुन्छ उहाँ पर्फेक्ट भएर तकडै भएर गएको हुनुहुन्छ। र आज यो भाइको ओइ ओइ र उइ उइले गर्दा पनि हामीले उसलाई जोरदार ताली दिएर धन्यवाद दियौँ र उसलाई ओइ ओइ र आइ आइ भन्दा पनि पढ्नमा फर्स्ट भएर सूर्य राणाबहादुर जस्तै आफ्नो भविष्य बनाउन म शुभकामना दिन्छु। अब हामीले ल्यायौँ र भीमसेन ढकाल सरहरूको टोली आउनु भएको थियो। मिलन टमट्टा र उसलाई मेरो हिमालय बोर्डिङमा पढ्नको लागि व्यवस्थापन गरिदिनु, हामी पढाउँछौँ भनेर भन्नुभएको छ। र यी दुईटा भाइलाई मैले सम्भवतः त्यही हिमालय बोर्डिङमा बोर्डस गरिदिने विचार गरेको छु। इन्द्रेणी निरन्तर चलोस्, कृष्ण कँडेल कहिल्यै पनि नथाकोस्, इन्द्रेणीको यात्रा अब जुग जुग लाखौँ जुनी नरोकियोस् भनेर जसको चाहना छ त्यस्ता व्यक्तिलाई म सम्मान गर्छु, सबै संसारभरिका दर्शक र सबैलाई। त्यसमध्ये मिन केसी गोर्खा हाल अमेरिकाको बोस्टनमा बसोबास गर्नुहुन्छ। उहाँले बोस्टन लोक सोसियलिस्ट समूहका अन्य पदाधिकारीहरूसहित इन्द्रेणीको लागि धेरै सपोर्ट गरिराख्नु भएको छ। उहाँलाई म हृदयदेखि धेरै धेरै धन्यवाद दिन्छु, उहाँको सिङ्गो टिमलाई। त्यसै गरी जगतबहादुर थापा, हनेरी क्याप्टेन, भूपू भारतीय सैनिक, हाल बसोबास रूपन्देही तिलोत्तमा नगरपालिका वार्ड नम्बर 4 भक्तपुर टोल। उहाँले 2074 साल पौष महिनादेखि प्रत्येक महिनामा आफू बाँचुन्जेल 5005 का दरले मलाई पठाइदिइराख्नुहुन्छ। उहाँले कणेलजी तपाईँ त अझ म जतिको पनि माथिको दर्जा हुनुभएछ, अझै एक स्टेप तलै जागिर छोड्नु भएछ, तर तपाईँ यसरी आँटेर काम गर्नु भने मैले पनि पेन्सनै खाएको, मेरो प्रत्येक महिनाको 5005 रुपियाँ तपाईँलाई नआत्तिनु होला, यो इन्द्रेणी चलाउनु लैजानुहोस् तपाईँले भन्नुभयो जगतबहादुर थापालाई। त्यसै गरी धनबहादुर खत्री क्याप्टेन भूपू भारतीय सैनिक र श्रीमती धनमाया खत्री, पहिले गुल्मी दुबीचौर तमघास, हाल बसोबास रूपन्देही तिलोत्तमा नगरपालिका 1 बुटोल। उहाँले 2057 साल वैशाख महिनादेखि प्रत्येक महिनामा 5000 का दरले पठाउनु भएको छ। हेर्नुहोस् त कस्तो महानता छ, उहाँहरूलाई जोरदार ताली। तर यति हामीले गर्दा कुनै पनि हामीलाई एनजिओ आइएनजिओ सरकारी कुनै पनि चिजले आएर ल क्यामेरा कस्तो होला, गाडी राम्रो होला भनेर सोध्नु भएको छैन, तर जनताको लेभलमा यस्तो होस् भन्ने चाहना छ। त्यसकारण पनि म इन्द्रेणी बाँचिराखोस् भन्छु। त्यसकारण मलाई लाग्छ पैसा नभएका, अप्ठ्यारोमा परेका, कला भएका मान्छेको लागि इन्द्रेणी लाइभ हो। कसैले कृष्ण कँडेलले अर्का भाका ल्याएर गाएर बेचेर त खाछ नि भन्नु होला, त्यस्तो भन्नेको अलिकति हेक्का के रहोस् भने यो नेपाली लोकदोहोरी भाका बिग्रियो, यो चल्दै चल्दैन भनेर थानकोटदेखि नगरकोटसम्म भाका फेरेर गाउनुपर्ने अवस्था थियो। अहिले उनी पुराना ठेट भाका हेर्नुहोस् त, काँठे भाका विश्वमा एक नम्बर हिट बनायो इन्द्रेणीले। काँठे भाका तपाईँ गण्डकी प्रदेशमा गइराखेका बेला काँठे भाका दोहोरी गाएको देख्नुहुन्थेन नि, यो त पक्का हो नि। तर अब तपाईँ देउडा गीत पूर्वमा ताप्लेजुङमा झ्याम झ्याम गाउने, काँठे भाका पोखरामा गाउने, पोखराका मारुनी दार्चुलामा गाउने, यो अवस्था भने इन्द्रेणी ल्याएको, यो कसैले होइन भन्नुहुन्छ भने रेडियो नेपालको चौतारीले ल्याएको, रेडियो नेपालको लोकगीत कार्यक्रमले ल्याएको र अहिले इन्द्रेणीले ल्याएको हो। त्यसका लागिमा कसैले होइन भन्नुहुन्छ भने उहाँ अलिकति नजिक बुझ्न जानुभयो भने पछि सहमत हुनुहोला, नभए पनि हाम्रो भन्नु केही छैन, आफ्नो आफ्नो अभिमत रहन्छन्। र आज thank you very much भन्न चाहन्छु म मेरो भाइ रविन लामिछाने, त्यसै गरी पम्फा सापकोटा, यहाँहरूको टिमलाई thank you very much. IM Nepal, global IM bank, Chandragiri hills, Boston लोक सुसेली समूह अनि इन्द्रेणी फुडल्यान्ड नयाँ बानेश्वरलाई पनि धेरै धन्यवाद दिँदै, सबै सबै इन्द्रेणीका टिमलाई धेरै धेरै धन्यवाद दिँदै 9841489835मा सहयोग आदान प्रदानको लागि तपाईँहरूले साथ दिनुहोला भन्दै आजका सबै टिमलाई धेरै धेरै धन्यवाद।